अहिले त हामी मत माग्दैछौँ, मुख्य दुईटा सन्देश दिएर। फेरि मलाई त्यो सन्देश दिन सबैभन्दा उपयुक्त पात्र पनि त्यस अर्थमा हुन्छु होला। म सरकारको रक्षा मन्त्री हुँ, पार्टी सभापतिमा शेखर कोइरालालाई बनाउनुपर्छ, जिताउनुपर्छ भनेर लागेको छु। हाम्रो मिसन मुलुकलाई निर्वाचनमा लिएर जाने हो। निर्वाचनमा वर्तमान सभापति देशका प्रधानमन्त्रीले देशलाई पुर्याउनुहुन्छ, तर निर्वाचनमा पुग्दाखेरि शेखर कोइराला नेतृत्वको काङ्ग्रेस हामी लिएर जान्छौँ। त्यो काङ्ग्रेसले, शेखर कोइराला नेतृत्वको काङ्ग्रेसले पुनर्जागरणको अभियानले जनताको बिचमा काङ्ग्रेसलाई फेरि बीपी कोइरालाको पार्टी जस्तो बनाउँछ। सुवर्ण शमशेरको, गणेशमान सिंहको, कृष्णप्रसाद भट्टराईको, गिरिजाप्रसाद कोइरालाको, सुशील कोइरालाको काङ्ग्रेस जस्तो बनाउँछ। यो अधिवेशनले, यो एउटा विशेषै अधिवेशन छ, यो राष्ट्रिय एउटा मत निर्माण गर्ने हो। हामीले धन्यवाद दिने हो वर्तमान प्रधानमन्त्री सभापति शेरबहादुर देउवालाई, तपाईँले धेरै ठुलो योगदान गर्नु देशका लागि, अब पालो शेखर कोइरालाको हो भनेर प्रष्ट रूपमा भन्छु। सुरुमा त मैले त पत्याएको थिइनँ शेखरजीले यहाँसम्म पुर्याउनु छ यात्रा भनेर। अहिले म उहाँको टिमको महामन्त्रीको उम्मेदवार हुँ। त्यसैले शेखर कोइरालाले तपाईँहरूले पत्याउनु होला नपत्याउनु होला, पहिलो चरणमै स्पष्ट बहुमत ल्याएर नेपाली काङ्ग्रेस सभापति बन्नुहुनेछ। ढुक्क छु यसकारण कि हरेक दिन उहाँले गरेको काम म हेर्छु, झन्झन म थपिरहेको छु मैले। त्यसैले उहाँले जित्नुहुन्छ, पहिलो चरणमा जित्नुहुन्छ, दोस्रो चरण हुँदैन निर्वाचन। धेरै मैले आत्मश्लाघाको कुरा गर्नु हुँदैन। शेखर कोइरालाको नेतृत्वमा एउटा टिम यसरी जम्मा भएको छौँ हामी कि काङ्ग्रेसको पुनर्जागरणको अभियान यो टिमले गर्न सक्छ भनेर। आज जुन मत, जुन समर्थन हामीले देखाएको छौँ, बाहिर पनि भित्र पनि, बाहिर पनि भित्र पनि, नेपाली काङ्ग्रेसको राष्ट्रिय अधिवेशनमा आउनुभएका महाधिवेशन प्रतिनिधिबाट मात्र होइन, आम काङ्ग्रेसका बिचमा, आम काङ्ग्रेसको बिचमा मात्रै होइन, आम नेपालीका बिचमा जुन समर्थनको उभार हामीले देखाएको छौँ, त्यसले ढुक्क भएको छ कि नेपाली जनताले, नेपाली काङ्ग्रेसले, यो महाधिवेशनले पत्याउने टिम शेखर कोइराला नेतृत्वको टिम हो। योभन्दा प्रभावकारी टिम अर्को बन्न सक्दैन थियो हाम्रो सिचुएसनमा। मैले भन्नुपर्छ, यो प्यानल जसलाई जो निर्माण गर्ने क्रममा केही तलमाथि पर्यो होला, मैले सम्मान गर्छु रामचन्द्र दाईलाई, काहीँ न काहीँ मनमा के पो गरे भन्ने पर्यो होला, तर उहाँसँग पनि हामीले अनुरोध गर्ने के भन्दा उहाँको आशीर्वाद हामीलाई प्राप्त छ, उहाँको आशीर्वाद प्राप्त छ। निर्वाचनमा काङ्ग्रेस पुग्दाखेरि रामचन्द्र पौडेलको सिट अझ उच्चो बनाएर र उहाँलाई देखाएर निर्वाचन जान सक्ने परिस्थिति निर्माण गर्छौँ। यो महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्छौँ। चुनावमा जाँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री रहनुहुनेछ, शेखर कोइराला पार्टीको सभापति हुनुहुनेछ, रामचन्द्र पौडेलको सम्मानका साथ शिर उचा गरेर निर्वाचनको अभियानमा हामी पुग्नेछौँ।